ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबैमा नमस्कार एवं अभिनन्दन। आज म यहाँहरू समक्ष श्रीमद् भगवद् गीताको 14औं अध्याय गुणत्रय विभाग योगको सन्दर्भमा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको अत्यन्त महत्त्वपूर्ण सन्देश अथवा ज्ञानको सन्दर्भमा म यहाँहरूलाई भगवद् गीतामा बताइएको कुरा सुनाउन गइरहेको, जुन सुनेर यहाँहरूको चित्त शुद्धि हुनेछ, आत्मशुद्धि हुनेछ र जीवन शुद्धि हुनेछ र सबैको कल्याण होस्, सबै सुखी रहून् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम म यहाँहरू समक्ष राखेको हुँ, जसबाट सबैको कल्याण होस् भन्ने हाम्रो मूल भावना छ। साथीहरू, जसलाई सुनेर बुझेर चिन्तन गरेर लाभ लिन सक्नुहुनेछ। साथीहरू, श्रीमद् भगवद् गीता कोमल गीता अध्याय 14 को दोस्रो प्रकरण, पहिलो प्रकरण यस अगाडि मैले राखिसकेको छु, यो दोस्रो प्रकरण। साथीहरू, भगवानले भन्नुहुन्छ गुण वृद्धि अनुसार फल र गति। गुण त्रिगुणको विषयमा यस अघि मैले बताएको थिएँ, भगवद् गीतामा बताएको कुरा। अब यसमा गुण वृद्धि अनुसार फल र गति के हुन्छ भन्ने सन्दर्भमा भगवान भन्नुहुन्छ, यदा सत्वे प्रवृद्धे तु प्रलयं याति देहभृत् तदोत्तम विदां लोकान मलान् प्रतिपद्यते। भएमा सत्वको वृद्धि, केही प्राणी मर्यो भने ज्ञानीले पाइने लोक त्यो पनि हुन्छ पाउने। सत्वगुण बढेको बखतमा, हैन, सत्व हाम्रो जीवनमा सत्वगुण बढेको बखतमा यदि मानिस मरे भनेदेखि, कोही पनि को मृत्यु भयो भनेदेखि उत्तम तत्त्वले जान्ने, अर्थात् देवता इत्यादिको निर्मल स्वर्ग, उत्तम तत्त्वले जान्ने देवता आदि निर्मल स्वर्ग आदि लोक त्यसलाई प्राप्त हुन्छ। जो सत्वगुणी छ, सत्वगुणी व्यक्ति छ भने पनि उसलाई उत्तम लोक मिल्दछ भनेर भगवान भन्नुहुन्छ। सत्वगुणले उत्तम लोकको प्राप्त हुन्छ अथवा स्वर्ग प्राप्त हुन्छ भन्न खोज्या हुनसक्छ भगवान्ले। सत्वगुण पनि महत्त्वपूर्ण छ, त्यसकारण सत्वगुणी हुनुपर्दछ भन्ने भनाइ यो गीताले बताउँछ। रजसी प्रलयं गत्वा कर्मसङ्गी सुजायते तथा प्रलीन तमसी मूढयोनि सुजायते। मर्नाले रजमा कर्म सङ्गीमा जन्म पाउँछ, तमको मृत्युले मूढ जुनीमा पर्न आउँछ। रजोगुण प्रबलता भएको बेलामा यदि मानिसको मृत्यु भयो भने त्यो कर्महरूमा आसक्त छन्, तिनैमा जन्म लिन पुग्छन्, हैन। रजोगुण बढी भएको व्यक्तिको मृत्यु भयो भनेदेखि उनीहरूले जहाँ कर्मको बढी प्रभाव हुन्छ त्यो कर्म क्षेत्रमै उनीहरूको जन्म हुन्छ र त्यही कर्ममा उसको आसक्ति हुन्छ भनेर भगवान्ले भन्नुहुन्छ। अनि तमोगुण बढेर को अवस्थामा मृत्यु भयो भनेदेखि त्यो पशुपन्छी आदि तल्लो योनिमा उसको जन्म हुन्छ अथवा उत्पन्न हुन्छ भनेर भगवान भन्नुहुन्छ। कर्मण सुकृतस्याहु सात्विकीं निर्मलं फलं रजसस्तु फलं दुःखं अज्ञानं तमस फलं। भन्छन् सुकर्मको हुन्छ फल सात्विक निर्मल, रजको फल हो दुःख, अज्ञान तमको फल। पुण्यकर्मको फल निर्मल र सात्विक हुन्छ। भगवान त्यो भन्नुहुन्छ, पुण्यकर्मको फल चाहिँ के हुन्छ भन्दाखेरि निर्मल र सात्विक हुन्छ। परन्तु राजस कर्मको फल र राजस अथवा रजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान हुन्छ। रजस कर्मको फल चाहिँ के हुन्छ अरे भने दुःख हुन्छ अरे, र तमस कर्मको फल चाहिँ अज्ञानताले परिपूर्ण हुन्छ अथवा अज्ञानजनित मोहले भरिपूर्ण हुन्छ भनेर भन्नुहुन्छ। सत्वात् सञ्जायते ज्ञानं रजसो लोभ एव च प्रमाद मोहौ तमसो भवतो अज्ञानमेव च। सत्वले ज्ञान उब्जन्छ, सत्वगुणले चाहिँ ज्ञान उब्जन्छ अरे, सत्वले ज्ञान उब्जन्छ, रजले लोभ बढाउँछ, प्रमाद मोह अज्ञान तमदेखि उदाउँछ। भन्नुको अर्थ के हो भन्दाखेरि सत्वगुणले ज्ञानको उदय हुन्छ, मानिस ज्ञानी हुन्छ, सत्वले ज्ञानी हुन्छ मानिस। र रजोगुणबाट केवल लोभ लालच र क्रोध बढ्दछ, हैन, वेग बढ्दछ, आवेग बढ्दछ। र तमोगुणबाट केवल प्रमाद र मोह मात्र उत्पन्न हुन्छ, आलस्य उत्पन्न हुन्छ, अज्ञानता उत्पन्न हुन्छ तमोगुणबाट, जसले गर्दा झन् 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 अज्ञानता बढ्दै जान्छ भनेर भगवान्ले भन्नुहुन्छ तमोगुणको कारणले। त्यसकारण भगवानको भनाइमा सत्वगुणमा जानु नै उत्तम हुन्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्तथा, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजस जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा, अधो गच्छन्ति तामसा। सत्त्वमार्गे उँभो जान्छन्, सत्त्वमार्गे उँभो जान्छन् राजसे मध्यलोकमा, तमोगुणी नीच कर्ममा पुग्दछन् नीच लोकमा। सात्विक पुरुषहरू माथिका अर्थात् स्वर्गादि लोकहरूमा जान्छन्, स्वर्गादि लोकहरूमा जान्छन् र देवताको सँगै बस्न पाउँदछन्। राजसीहरू मध्यलोकमा बस्दछन् अथवा मध्यलोक मनुष्य लोकमा रहन्छन् राजसीहरू। नीच वृत्तिका तामसहरू, नीच वृत्ति भएका तामस गुण भएका मानिसहरू अधोगतिमा पाउँछन्। अधोगति भनेको मनुष्यभन्दा पनि तल नीच योनि, जीव पशुपन्छीको योनिलाई अधोगति भन्दछ। त्यस्तो योनिमा प्राप्त हुँदछ तम गुण भएका मानिसहरू। अब मोक्ष प्राप्तिको लागि के कस्तो हुनुपर्दछ अरे? अब स्वर्ग प्राप्तिको पनि कुरा आयो, मनुष्य स्वरूपमा रहने कुरा पनि आयो, अब नीच योनिमा जाने कुरा पनि आयो, गुणको कारणले, प्रकृतिको कारणले, होइन? अब मोक्ष प्राप्तिको लागि कुन बाटो हो त? त्रिगुणा रहित हुनुपर्दछ भन्ने कुरामा भगवानले यसरी भन्नुहुन्छ। मोक्ष प्राप्तिको लागि नान्यं गुणेभ्यः कर्तारं यदा द्रष्टानुपश्यति गुणेभ्यश्च परं वेत्ति मद्भावं सोऽधिगच्छति। गुण भिन्न कुनै कर्ता छैन भन्ने बुझी सब तीभन्दा परको तत्त्व देख्ने मिल्दछ मैसँग। यसमा भगवानले के भन्नुहुन्छ भने द्रष्टा अर्थात् उदासीनताको दृष्टिले, द्रष्टा अर्थात् उदासीनताको दृष्टिले विचार गर्ने पुरुष जब ठहराइन्छ कि प्रकृतिका गुण बाहेक दोस्रो अरू कुनै कर्ता रहेनछ, द्रष्टा भएर हेर्ने रे कि उदासीन भएर द्रष्टा भएर संसारलाई हेर्ने, प्रकृतिको गुणदेखि बाहेक संसारमा अर्को कुनै रहेनछ भन्ने, दोस्रो अरू कर्ता कुनै होइन रहेछ, केवल प्रकृति नै अथवा भगवानको जुन भगवानले भनेको जुन मेरी योनि भनेर भन्नुभएको छ त्यो नै जुन प्रकृति हो त्यो नै कर्ता रहेछ भन्ने कुरा जसले बुझ्दछ, जब ती तीन गुणदेखि पर रहेको तत्त्व ब्रह्मलाई पनि पहिचान गर्दछ तब त्यो नै पुरुष मेरो स्वरूपमा मिल्न आउँछ अथवा मोक्ष प्राप्त गर्दछ। भन्नुको अर्थ के भने यो संसार प्रकृतिबाट चल्दो रहेछ, प्रकृति नै कर्ता भर्ता रहेछ, प्रकृतिलाई नै हामीलाई सत्व गुणमा लैजाने रहेछ, तमोगुणमा लैजान्छ, रजोगुणमा लैजान्छ, कर्ता प्रकृति रहेछ। यदि हामी प्रकृति तन्रूप चल्यौँ भनेदेखि हामी संसारमै भुल्ने रहेछौँ र उसैले हामीलाई लगेर फसाउने रहेछ। त्यसकारण जो पुरुषले द्रष्टा भएर उदासीन भएर यो प्रकृति नै कर्ता रहेछ, तीन गुण नै कर्ता रहेछ, गुण बाहेक तीन प्रकृतिमा गुण बाहेक दोस्रो अरू कुनै तत्त्व रहेनछ, प्रकृतिमा गुण मात्रै रहेछ, गुण बाहेक अरू तत्त्व छैन भन्ने जसले बुझ्दछ, जुन गुणदेखि पर रहेको, त्रिगुणदेखि पर रहेको अव्यक्त ब्रह्म छ, त्यो ब्रह्मलाई जसले जान्दछ अथवा पहिचान गर्दछ त्यो पुरुष मात्रै ममा मिल्न आउँदछ अर्थात् मुक्ति प्राप्त गर्न सक्दछ भनेर भगवानले भन्नुहुन्छ। गुणनेता नतीत्य त्रिन्देही देह देह समुद्भवाम जन्म मृत्यु जरा दुःखै विमुक्तो अमृतमश्नुते। जो देही देहका हेतु गुणत्रय हटाउँछ, जन्म मृत्यु जरा दुःख छोडी त्यो मुक्ति पाउँछ। देहधारी मनुष्यले देह उत्पन्न गर्नका कारण स्वरूप यी तीन गुणलाई अतिक्रमण गरेपछि जन्म मरण बुढाइका दुःखहरूबाट छुटकारा पाएर अमृतको अथवा मोक्षको अनुभव गर्दछन्। देहधारी मनुष्यले जब यो तीन गुणबाट उत्पन्न भएको देह जुन तीन गुणबाट उत्पन्न भएको यो देह छ, यसभित्र भएका जुन स्वभाव छ त्रिगुण, जुन प्रकृति स्वभाव छ हैन, जन्म मरण रूपी जुन बुढाइ छ, त्यस किसिमको दुःखबाट छुटकारा पाएर अमृतलाई जसले प्राप्त गर्न सक्दछ अथवा ज्ञानलाई प्राप्त गर्न सक्दछ त्यसले नै मोक्षको अनुभव गर्न सक्दछ भनेर भगवानले भन्नुहुन्छ। अब यस सन्दर्भमा त्रिगुणातीतको लक्षण र विचारको सन्दर्भमा अर्जुनले भगवानलाई सोध्नुहुन्छ, कैलिङ्गै स्त्रीन् गुणा, कैलिङ्गै स्त्रीन् गुणा नेता नतीतो भवति प्रभो किमाचार कथं चौ चैतास स्त्रीन् गुणा नति वर्तते। कुन लक्षणले कृष्ण गुणातीत ठहर्दछ, त्यसको आचार के हुन्छ, कसरी गुण तर्दछ? अर्जुनले सोध्नुहुन्छ, हे भगवान, कुन लक्षणहरूले, कुन किसिमको लक्षणहरूले त्यो पुरुष यी तीन गुणहरूको पार पुगेको हो भनेर जानिन्छ? कस्तो पुरुष चाहिँ यो तीन गुणहरूबाट पनि पर गएर बसेको छ भनेर जान्न सकिन्छ अथवा पर छ भन्ने कुरा जान्न सकिन्छ, मलाई त्यो बताउनुहोस् भनेर भन्नुहुन्छ। त्यस त्रिगुणातीतको आचार विचार कस्तो हुन्छ, त्यो के गर्दछ, के खान्छ, अनि त्यो तीन गुणभन्दा पर कसरी जान सक्दछ भनेर भन्नुहुन्छ। त्यसमा भगवानले यसरी भन्नुहुन्छ, प्रकाशं च प्रवृत्तिं च, प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। प्रकाशादि प्रवृत्त्यादि मोहादि गुणकार्यति आएमा द्वेष गर्दैन चाह लिन्न गैरति। भगवानले बताउनुभयो, के भन्नुहुन्छ भने हे पाण्डव, प्रकाश, प्रकाश भनेको ज्ञान, ज्ञान, प्रवृत्ति, मोह, अर्थात् क्रमैले होइन, सत्व रज तम यी तीन गुणका कार्य र फलहरू आइपर्दा जीवन भएपछि यी तिनै कुराहरू आउँदछ। ज्ञान पनि आउँछ, प्रवृत्ति पनि हुन्छ होइन, मोह पनि हुन्छ, लोभ पनि हुन्छ, सत्व पनि हुन्छ, रजो पनि हुन्छ, तम पनि हुन्छ। यी सबै तीन गुणहरूको जुन छ कार्य छ, फलहरू आइलाग्दाखेरि आइपर्दाखेरि जो तिनको द्वेष गर्दैन होइन, त्यो जुन आइपरेको कुरालाई द्वेष गर्दैन होइन, द्वेष पनि गर्दैन, त्यो आएमा द्वेष पनि गर्दैन र नआएमा त्यसको चाहना पनि गर्दैन, त्यसैले मुक्ति प्राप्त गर्दछ भन्नुहुन्छ होइन। तीन गुण आए पनि नआए पनि उसमा कुनै त्यसको चाह राख्दैन। उदासीन बदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव यो अवतिष्ठति नेङ्गते। गुणले त्यो डगाइन्न, गुणले त्यो डगाइन्न, उदासीनै रहन्छ त्यो। गुण गर्छन् स्वयं काम भनी अटल हुन्छ त्यो, गुण गर्छन् स्वयं काम भनी अटल हुन्छ त्यो। जो कर्मफलको के भन्नुहुन्छ भने भगवान, जो कर्मफलको सम्बन्धमा उदासीन जस्तै रहन्छ होइन, कुनै पनि कर्मफलको सन्दर्भमा उदासीन रहन्छ। सत्व रज र तम गुणहरूले जसलाई डगाउन सक्दैन, सत्व र रज तम गुणहरू आइपर्दा त्यसले डगाइन्न अथवा त्यो विचारबाट ऊ जाँदैन। जो गुणहरू आफ्ना आफ्ना आफै गर्दछन् भनेर सम्झेर स्थिर रहन्छ, यो आफै स्वतः हुन्छ, यी गुणहरू आउँछन् जान्छन्, योसँग मेरो कुनै सरोकार छैन भनेर स्थिर चित्त गरेर जो यो गुणहरूको पछाडि लाग्दैन अर्थात् विकारी हुँदैन, गुणमा पसेर विकारी बन्दैन, त्यो नै मकन पाउँदछ भनेर भगवान् भन्नुहुन्छ। अब अगाडि सम दुःख सुख स्वस्थ समलोष्टास्म सम दुःख सुख स्वस्थ समलोष्टास्मकाङ्क्षन तुल्य प्रिया प्रियो धीरस तुल्य निन्दात्म संस्तुति। सुख दुःख समय ठान्छ समय स्वर्ण शिलासव धीर स्वस्थ सबै समय ठान्छ स्तुति निन्दा प्रिया प्रिय। जसलाई सुख दुःख सम बराबर हुन्छ, जसलाई कस्तो हुन्छ भने सुख दुःख सम बराबर हुन्छ, सुख भए पनि ऊ आतिँदैन, सुख भए पनि ऊ मातिँदैन, दुःख भए पनि आतिँदैन, ऊ समयमा बराबर रहन्छ अरे। जो स्वस्थ छ अरे, स्वस्थ छ मनमा होइन, अर्थात् आफसे आफ स्थिर छ। स्वस्थ छ भनेको आफसे आफ स्थिर छ, स्थित प्रज्ञमा रहेको छ। माटो, पत्थर र सुन पनि जसलाई समानै छ, सुन पनि माटै हो, पत्थर पनि माटो हो, माटो पनि माटै हो भनेर बराबर रूपले हेर्दछ, समानै दृष्टिकोण राख्दछ। प्यारो अप्ठ्यारो अप्यारो, कुनै कुरा प्यारो हुन्छ, कुनै कुरा अप्यारो हुन्छ, त्यसको निन्दा तारिफ पनि जसलाई एक नासै छ। कसैले निन्दा गर्दा पनि केही फरक पर्दैन र कसैले स्तुति गर्दा पनि केही फरक पर्दैन। त्यो धैर्यवान पुरुष नै मुक्त हुन सक्छ भनेर उहाँले भन्नुहुन्छ। मान अपमानयोस्तुल्य, मान अपमानयोस्तुल्य स्थुल्यो मित्रारिपक्षयो सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते। मान अपमानमा तुल्य, मित्रमा शत्रुमा पनि गैरारम्भको त्यागी हो गुणातीत त्यो मुनि। जसलाई मान अपमान या, जसलाई मान अपमान या मित्र र शत्रु दल तुल्य नै छन्। जसलाई मान अपमान पनि बराबर छ, मान गरे पनि उसलाई मतलब छैन, अपमान गरे पनि उसलाई मतलब छैन, मित्र र शत्रुमा पनि उसले बराबर देख्दछ। प्रकृतिले नै सब कुछ गर्दछ भन्ने सम्झेर, प्रकृतिले सबै कुछ गर्दछ भनेर सम्झेर जसका सबै काम उद्योग छुटेका छन्, जसका उसका काम कर्म उद्योगहरू छुटेका छन्, त्यो पुरुष नै गुणातीत हो भनेर भगवान भन्नुहुन्छ। एकत्व भक्तिले परमात्मा प्राप्ति। अब भगवान के भन्छ भने एकत्व भावले भक्ति गरेमा मात्रै मलाई प्राप्त गर्न सक्छौ अथवा परमात्मालाई प्राप्त गर्न सक्छौ भनेर भगवान भन्नुहुन्छ। मां च यो अव्यभिचारेण, मां च यो अव्यभिचारेण भक्ति योगेन सेवते सगुणान् समतीत्यै तान् ब्रह्म भूयाय कल्पते। नित्य भक्ति लिई मेरो जसले भजन गर्दछ त्यही गुणत्रय नागेर ब्रह्मकै रूप धर्दछ। हैन, के भन्नुहुन्छ भगवानले भने चाहिँ जो मैमा नै सब कर्म अर्पण गरेर, मैमा नै सबै कर्मलाई अर्पण गरेर, अव्यभिचार व्यभिचार नगरेर, हैन, व्यभिचार नगरिकन अर्थात् एकनिष्ठ भएर भक्ति योगले मेरो सेवा गर्दछ भने त्यो पुरुष तिनै गुणलाई पार गरेर ब्रह्मको अवस्थामा पाउन समर्थ हुन्छ। भन्नुको अर्थ के भन्छ भने जो पुरुषले सम्पूर्ण कर्म मलाई नै अर्पण गरेर, हैन, कुनै पनि व्यभिचार छलकपट नगरिकन, व्यभिचार नगरिकन एकनिष्ठ रहेर एकत्व भावले मेरो भक्ति गर्दछ भने नै त्यो पुरुषले नै मलाई पाउँदछ। अथवा अर्थात् अर्को कुरा के भन्दा प्रकृतिका तीन गुणलाई जितेर अगाडि बढ्दछ भने मलाई पाउँदछ भनेर भगवान्ले भन्नुहुन्छ। अब अगाडि भगवान् यसो भन्नुहुन्छ, ब्रह्मणो हि प्रतिष्ठां, ब्रह्मणो हि प्रतिष्ठां अमृतस्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य कान्तिकस्य च। स्थानमै हुँ बुझौ पार्थ, स्थानमै हुँ बुझौ पार्थ, नित्य अमृत ब्रह्मको अत्यन्त सुखको मै हुँ, मै सनातन धर्मको। स्थान मै हुँ, स्थान अन्तिम स्थानमा के हो त भन्दा मै हुँ। पुग्नुपर्ने गन्तव्य, स्थान भनेको गन्तव्य, त्यो अन्तिम गन्तव्य के हो त भन्दाखेरि मै हुँ। किनकि अमृत अव्यय ब्रह्मको, होइन, अव्यय ब्रह्मको, अव्यय ब्रह्म स्वरूप अमृत स्वरूप शाश्वत सनातन धर्मको एकान्तिक एउटै मात्र अर्थात् परम अवधिका अत्यन्त सुखको पनि अन्तिम स्थान, होइन, अत्यन्त सुखको, अत्यन्त आनन्दको, धर्मको, एकान्तिक भावको, अव्यय तत्त्वको, अमृत तत्त्वको अन्तिम स्थानमै केवल मै हुँ। तब त्यहाँ तिमीलाई त्यही चिजलाई तिमीले भज्यौ भनेदेखि, त्यही चिजलाई पाउने कोसिस गर्यौ भने तब तिमी संसारबाट मुक्त हुन सक्छौ भनेर भगवान कृष्णले अर्जुनलाई यसरी बताउनुभएका 14औं अध्यायको दोस्रो प्रकरण यहाँहरूलाई मैले सुनाएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्या योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे गुणत्रय विभाग योगो नाम चतुर्दशो अध्याय। ओम शान्तिः शान्तिः शान्तिः।